हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 13 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 28 तारिक आज विश्व हेपाटाइटिस दिवस, गोरखकाली पूजा र श्रावण कृष्ण अष्टमी तिथि पर्दैछ। नेपाल सम्वत 1144 दिल्ला गा अष्टमी, अश्विनी नक्षत्र, बालव करण, शूल योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। र अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको लामो किसिमको हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले दशा, अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। हामीले विक्रम सम्वतमा दशाहरू राखेका छौँ र कुन समयमा कुन दशा चल्छ, त्यसले के फल दिन्छ, के गुण हुन्छ, के दोष हुन्छ र त्यसको उपाय के हुन्छ, यसका बारेमा हामीले संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित सविस्तार सबै कुरा लेखेर दिन्छौँ बृहत्तर चिनामा, ताकि तपाईले आफ्ना गुणहरू के हुन्, दोषहरू के हुन् पत्ता लगाउन सक्नुहुन्छ र उपाय गर्न सक्नुहुन्छ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहने भएका कारणले गर्दा जीवनमा अर्काको सम्पत्तिमा आश गर्ने, अपुताली पर्छ कि, धनी केटीसँग विवाह भएर म धनी हुन्छु कि, चिट्ठा पर्छ कि, वा धनी केटासँग विवाह भएर म एकैचोटि धनी हुन्छु कि भनेर छिट्टो प्रगति गर्ने किसिमका, छिट्टो प्रगति खोज्ने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि निवारणको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। हामीले बरोबर भनिरहेका हुन्छौँ, हरेक व्यक्तिको जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भयो भने देवताको आशीर्वाद, ग्रहको शुभ किरण, समाजको शुभकामना। तपाईँ हामी कसैलाई जन्मदिनको शुभकामना भन्छौँ, वर्षगाँठको शुभकामना भन्छौँ, शुभयात्रा भन्छौँ, एउटै ठेगानामा यी कामनाहरू पर्छन्। यो लोकमा मात्रै नभएर यो लोकबाट बितेर गइसकेपछि पनि कसैले कसैलाई श्रद्धासुमन, श्रद्धाञ्जली, चिर शान्तिको कामना भन्छ नि। अब नामै अर्कै छ, खासा नामै अर्कै हो, कहाँ पुग्छ त्यो कामना, ठेगाना मिलेन भने। त्यसो भएका कारणले गर्दा यदि कामनाले काम गर्छ, ग्रहका किरणहरूले काम गर्छन्, देवताको आशीर्वादले काम गर्छ भने नढाँट्नुहोला। ढाँट्न थालियो भने हामी अगाडि बढ्दैनौँ। यस अर्थमा जन्मकालिक नाम र प्रयोग गर्ने नामको राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला। हामीले बरोबर जोडिरहेका हुन्छौँ। हामी जीवनमा कति धेरै काम गर्छौँ, कतिपय कामहरू बन्छन्, कतिपय कामहरू बन्दैनन्। वर्षभरि पढ्छौँ, परीक्षा दिन्छौँ, फेल हुन्छौँ वा पास हुन्छौँ। कति धेरै पढेका हुन्छौँ लोकसेवामा अगाडि बढ्नका लागि, कोरियन भाषामा अगाडि बढ्नका लागि, तर कहिलेकाहीँ असफल भइरहेका हुन्छौँ हरेक हरेक काममा, हरेक हरेक व्यापार व्यवसायमा। त्यसो भएका कारणले गर्दा आगामी दिनमा राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा हे भगवान भनेर पूजा गर्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि हामीलाई सम्झनु भयो भने हामी तपाईँका लागि जन्मोत्सवको दिनमा निशुल्क रूपमा पहिलो दिनको पूजा गर्नेछौँ। वा आजसम्म हामीले जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूलाई जन्मोत्सवको शुभकामना सहित पहिलो दिनको पूजा निशुल्क गर्नेछौँ भनेर हामी प्रस्ताव राख्नेछौँ। तपाईँले आफ्नो बसेको ठाउँमा आफ्नो समयमा मन्त्रहरू श्रवण गर्न सक्नुहुन्छ, भगवानलाई पुकार गर्न सक्नुहुन्छ, ग्रहलाई पुकार गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा 98 41 40 50 73 यो नम्बरमा सम्झन सक्नुहुन्छ।
जन्ममितिहरू टिपाउन सक्नुहुन्छ। जन्मोत्सवको शुभकामना सहित यो सबै हाम्रा संस्थाका तर्फबाट सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। हठ गर्ने बानीले दुःख पाइनेछ। जागिरमा पनि सावधान रहनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमीकमजोरीलाई सुधार गर्ने मौका छ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। प्रतीक्षित नतिजाले साँझदेखि उत्साह बढाउनेछ।
वृष राशि,
वृष राशिका लागि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यले फाइदा दिलाउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। सरसापटमा धन खर्च हुने समय छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। स्वास्थ्यको कमजोरीले पढाइमा बाधा पुग्न सक्छ। अप्रिय समाचारले मन खिन्न तुल्याउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि समयलाई पछ्याउन नसक्दा दुःख पाइनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ। सावधान हुनुहोला। दिउँसोतिर भने सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम गर्न सकिनेछ। जटिल काम सम्पादन हुनाले पराक्रम र उत्साह बढ्नेछ भने व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। बेलुकी पख।
कन्या राशि,
कन्या राशिका लागि परिस्थिति अलि प्रतिकूल रहनेछ। सोचेको लाभ नउठ्न सक्छ, तर सामान्य धन भने प्राप्त हुनेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्ने मौका छ। बिछोडिएका आफन्तसँग भेटघाट हुनेछ।
तुला राशि,
तुला राशिका लागि फुर्सद मिल्नुका साथै यात्रा गर्ने अवसर जुट्न सक्छ। परिस्थितिसँग केही सम्झौता गर्नुपर्ने देखिन्छ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। विभिन्न सहयोग र उपहारहरू प्राप्त हुनेछन्। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्नुका साथै अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सकिनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले तपाईँका कामको तारिफ गर्नेछन्। शोखले खर्च बढाउने तथा वैधानिक प्रावधानले अधिकार खुम्च्याउने सम्भावना छ।
धनु राशि,
धनु राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा काममा बाधा पुग्न सक्छ। सजग रहनुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। प्रतिस्पर्धीहरूलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। साँझदेखि कामको चापबाट फुर्सद पाइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस, वाट्सएप वा भाइबर गरेर पालो लिन सक्नुहुन्छ। पालै पालो हामी तपाईलाई टेलिफोन गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73। यही नम्बरमा तपाईले गुगल सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मकर राशि,
मकर राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै रमाइलो भेटघाट हुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ।
पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। पछि काम बिग्रनाले मन खिन्न हुनेछ। रचनात्मक काम सुरु गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पारिवारिक आत्मीयता बढ्नेछ भने विभिन्न अवसर पनि प्राप्त हुनेछन्। साँझतिर महत्वाकांक्षी योजना फलीफूत हुन सक्छन्।
मीन राशि,
मीन राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले स्वास्थ्य कमजोर रहला। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पति पत्नी बीच घर सल्लाह भने नमिल्न सक्छ। काम बिग्रने डरले सताए पनि मेहनत गर्दा फाइदै हुनेछ। थोरै लाभ भए पनि ठूलो आवश्यकता भने पूरा हुने देखिन्छ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 13 गते आइतबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने विशेष समयहरूका बारेमा। बिहान पख राहुकाल रहन्छन् नराम्रो समय। बिहान 5:15 देखि 6:56सम्म। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अर्को राम्रो समय आउँछन् लाभ बेला अनि चन्द्रहोरा। बिहानको 9:11 देखि बिहानको 9:20 सम्म। हामीले यहाँ थोरै समय राखेका छौँ, किनभने नेपालको पूर्व भागमा पश्चिम भागमा जोड घटाउ गर्नुपर्ने हुन्छ, अगाडि पछाडि समयहरू रहन्छन् र नजिकै रहेको अशुभ समयलाई पनि हामीले कटाएर विशेष शुभ समय मात्र यहाँ राखेका छौँ। यो कुरा विचार गर्नुहोला। यही समयमा तपाईँले विशेष काम गर्नुभयो भने राम्रो हुन्छ, अथवा यो हरेक राम्रा कामका लागि लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ लाभ बेला, र चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। अमृत बेला, बृहस्पति होरा र अभिजित मुहुर्त पर्दैछन् बिहानको 11:29 देखि दिउँसो 11:54 सम्म। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने बृहस्पति होरामा पारेर जुनसुकै ठुला काम, नयाँ काम, जोखिमको काम सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ। अभिजित मुहुर्त अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर यसरी शास्त्रहरूमा बताइएको छ। यमघण्टक काल नराम्रो समय चाहिँ दिउँसो 12:11 देखि दिउँसो 1:52 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल अर्को खराब नराम्रो समय रहन्छन् दिउँसो 3:34 देखि बेलुका 5:15 सम्म। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय रहेकाले यो समयमा गरिएका कुनै पनि नयाँ काम, ठुलो काम, जोखिमका काममा बाधा हुन्छ, पुरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुपर्छ नराम्रो समयका लागि मात्रै। शुभ समयका लागि हामीले जोड घटाउ गरिराखेका छौँ र पूर्व वा पश्चिममा घटाउनु वा जोड्नु पर्ने हुन्छ भने देश विदेशमा हुनुहुन्छ तपाईँ, त्यहाँको सूर्योदय, सूर्यास्त, समय अन्तर विचार गरेर मात्रै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा अगाडि बढ्नुहोला। जीवनमा शुभ समय पारेर शुभ काम थालनी गर्नुभयो भने, तपाईँका राम्रा दशाहरू पारेर कुनै पनि विशेष काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन, राम्रो मात्रै हुन्छ। अन्यथा काम हामी गर्छौँ, धेरै काम गर्छौँ, खट्छौँ, आफूले सकेको बुद्धि लगाउँछौँ, तर काम बन्दैन कहिलेकाहीँ। त्यसो भएका कारणले गर्दा यी ग्रहका सकारात्मक र नकारात्मक अवस्था, आफ्ना सकारात्मक र नकारात्मक अवस्थालाई विचार गरेर काममा अगाडि बढ्नुभयो भने विशेष राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ र सँगसँगै घिउ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने निर्णय क्षमता राम्रो रहन्छ र दुर्घटनाको दोषबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ छ। यसलाई दोहद भनिन्छ। सुलभ दोष शान्ति गर्न सक्ने दोहद खानेकुरा भन्ने बुझिन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन यसरी बताइन्छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। अब आजको विशेष कुराकानी हामी जोड्छौं। मांगलिक दोष नलाग्ने अवस्थामा कति ढुक्क हुने भन्ने कुरा छ। कहिलेकाहीँ भन्ने गरिन्छ, ओहो तपाईँको त मांगलिक दोष चाहिँ हो, तर यो बृहस्पतिले यहाँ हेरेका कारणले गर्दा तपाईँको मांगलिक दोष छैन, लाग्दैन, अथवा 28 वर्ष कटेपछि मांगलिक दोष लाग्दैन, अथवा दोस्रो विवाहमा मांगलिक दोष लाग्दैन। विभिन्न प्रमाणहरू पनि हुन्छन्, शास्त्रमै लेखिएको छ, शास्त्रमै उल्लेख गरेको हुन्छ, प्रमाणले पनि बताउनुहुन्छ गुरुहरूले मांगलिक दोष भङ्ग हुने स्थितिहरू भनेर। जामित्रे च यदा शौरिर्लग्ने वा हिबुके तथा नवमे द्वादशे चैव भौम दोष न विद्यते भनेर। ठिक छ, बृहस्पतिले हेरो भने, शुक्र बसो भने, भौमसँग राहु बसो भने, केन्द्रे गते च राहु नमंगली दोष, नमंगली चन्द्र भृगुर्द्वितीये, नमंगली पश्यति यस्य जीव, नमंगली केन्द्रगते च राहु, नमंगली मंगल राहु योगे। विभिन्न प्रमाणहरू छन्। तर विशेष कुरा के हो भने मांगलिक मांगलिक नै हो। अर्को कुरा के हो भने मांगलिक दोष हो अत्यन्त ठुलो दाम्पत्य जीवनमा पार्ने ठुलो दुष्प्रभाव हो। र यसको उपाय हो कि सामान्य एउटा पूजा, दोष कटाउने, विवाहको दोष कटाउने सामान्य पूजा, यो भ्याक्सिन जस्तो हो। कुनै व्यक्तिलाई टिटनस लाग्छ, दादुरा लाग्छ, लाग्छै भन्ने छ र टिटनसको सुई हान्नै पर्छ भन्ने छ, तर हामी हान्छौँ, कम्पलसरी हान्छौँ। त्यस्तै नेवार समुदायमा हरेक बालिकालाई बेल विवाह गर्ने प्रचलन रहन्छ, यही राख्ने, गुफा राख्ने प्रचलन रहन्छ, ताकि पछि सामान्यतया दाम्पत्य जीवनमा असर नहोस् भन्ने कामना गरिन्छ, ग्रहलाई पुकारिन्छ। पूजै गर्नका लागि तपाईँ किन विवादमा जाने? पूजा गरिदिनुहोस्, भए पनि नभए पनि गर्दा के बिग्रियो? एउटा सामान्य पूजाले ठुलोभन्दा ठुलो कुराको दोष कटाउँछ भने किन पूजा गर्न छोड्ने? यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरेका भरमा किन लाग्ने? आखिर पूजै त हो, भगवानको पूजा गर्नलाई हामीलाई त्यत्रो हिचकिचाउनु पर्दैन। अधिकस्य अधिक फलम, पूजा गर्दा केही बिग्रिँदैन, दोष हुँदैन पूजा गर्दाखेरि। त्यसो हुँदाखेरि हाम्रो भनाइ चाहिँ के रहन्छ भने मांगलिक दोष येन केन प्रकारेण छ भने वा छैन भने पनि यसको निवारण भनेको पूजा नै हो। केटाको हो भने अर्क विवाह, केटीको हो भने कुम्भ विवाह, यति गरिदिनुहोस्। विवाहमा पछि समस्या आयो भने होइन लाग्दैन भन्ने मान्छे न ग्यारेन्टी बस्छ, होइन लाग्छै लाग्छ न ऊ पनि ग्यारेन्टी बस्छ। त्यसो हुँदा आफू ढुक्क हुनका लागि भए पनि कमसेकम एउटा सामान्य पूजाको प्रक्रिया हो, त्यति गरिदिँदा केही बिग्रिँदैन, आफू ढुक्क अनि ढुक्क हुन सकिन्छ। ला मैले गर्न त गरिनँ, छन चाहिँ छ भन्छन्, कतिपयले छैन पनि भन्छन् भनेर दुविधामा पर्नु पर्दैन है। यो कुराकानी रहेको छ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौं। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।